एकदम फुटपाथमा मान्छेहरूलाई हिँड्नको लागि पनि एकदम असुविधा भएको होइन, र बाटो पनि सानो वान वे जस्तो टाइपको बाटो छ।
हजुर हजुर
यो चाहिँ गर्दा किनकि अलमोस्ट आफ्नो सामानहरू भित्रै सो गर्ने हो नि, आफ्नो पसलभित्र सो गर्ने हो नि, फुटपाथमा सो गरेर त केही हुन्न नि। त्यही त हो।
एकदम यो ठमेल क्षेत्र एउटा पर्यटकीय क्षेत्र भयो, यहाँ सुधार गर्नुपर्ने के देख्नुहुन्छ अरू तपाईँले?
यो राम्रो छ, जे होस् यो काम बालेन शाहले गरेको धेरै राम्रो हो।
नाइट क्लबहरू कस्तो रूपमा चलिरहेछ, के छ, अरू अरू पनि यहाँ व्यवसायहरू के भइरहेछ, कसो भइरहेछ भनेर त्यसको लागि चाहिँ अब उनीहरूले फेरि अर्को कदम चालेर अरू कामहरू चाहिँ गर्नै पर्छ यहाँ चाहिँ होइन।
हजुर हस्, धन्यवाद। यहाँको शुभ नाम चाहिँ?
बद्री प्रसाद सेनाई।
हजुर, हामी यो ठमेल क्षेत्रमा छौँ दर्शकवृन्द, र यहाँ जुन एउटा व्यापारिक केन्द्र, यहाँको आवश्यकता के भन्नुभयो सर यहाँले?
मेन चाहिँ सार्वजनिक शौचालय एकदम प्रब्लम छ टुरिस्टहरूलाई पनि।
हजुर
अनि दोस्रो चाहिँ यो सरसफाइको चाहिँ अलि राम्रो पाराले हुँदैन, अनि बाटोघाटो पनि अलिक सरसफाइ भएको छैन, अनि टुरिस्टको गाडी आउँदाखेरि चाहिँ माथिको तारहरूले चाहिँ एकदम ब्लकेड गर्ने, प्लस तारहरू चुटेर टुरिस्टहरूलाई टच हुने त्यो छ।
हजुर हजुर हजुर
अनि मेन अर्को चाहिँ यो बाटोमा ह्यासिस स्यासिस भन्दै हिँड्ने यस्तो यस्तोलाई चाहिँ हटाउनै पर्छ कि यो हुन्छ नि।
हजुर।
तपाईँको मेन चाहिँ कस्तो भन्दाखेरि बाटोमा खैरो हिँडिरहेको छ, ह्यासिस गर्ल्स भनिरहेको छ कि
हामी कानुन बमोजिम हुने कुरा कसैलाई अन्याय नगरिकन बराबर हुने गरी सबैतिर कन्टेन्ट गर्छौँ। ढुक्क हुनुहोस् एकदम।
एकदम।
बालेन शाह।
हामी त भोट फर बालेन भने अब चेन्ज फर बालेन पनि हो होइन, त्यही भएर ऊ सब हटाइसक्यो पनि अब आजबाट एकदम राम्रो पाराले गरिन्छ होइन।
हजुर हजुर हजुर
तर मेन एकदम सजेसन चाहिँ महानगरलाई त्यही हो कि यो टुरिस्टहरूलाई एकदम डिस्टर्ब गर्ने यो स्ट्रिट गाइडहरू प्लस यो ह्यासिसहरू बेच्ने यस्तो यस्तो बेच्नेहरूलाई चाहिँ हटाउनु पर्यो।
हजुर
हो, एनसेललाई फोन गरेर भन्यो, यसरी कहाँ पाइन्छ एनसेल? बाटोमा ल्याएर एनसेल राख्नु पाइन्छ?
यो ठिकै हो जस्तो लाग्छ मलाई पनि।
काम सराहनीय नै छ उहाँको, तर क्षेत्रवाइजहरू र यो कुन एरियामा कुन काम गर्ने भन्ने कुरा चाहिँ यसो सोच विचार गरेर गर्नुभएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर। ठमेल क्षेत्र एउटा टुरिज्म लाइन।
टुरिज्म क्षेत्रको लागि चाहिँ धेरै कुराहरूको डेभलप गर्नुपर्छ, बाटो, तारहरू, ढलहरू, अनि यहाँको गाडीहरूको यो अनावश्यक गाडीहरू आउने।
हजुर। दर्शकवृन्द नमस्कार। मेयर बालेन शाहको टोली यति बेला हामी ठमेलमा देख्न सक्छौँ। पर्यटकीय नगरी ठमेलमा समेत काठमाडौँ महानगरपालिकाको टिम छिरेको छ र कारण यो हो कि सटर कवलभन्दा बाहिर राखिएका सामग्रीहरू अथवा फुटपाथमा राखिएका सामग्रीहरू, होर्डिङ बोर्डहरू, प्रचार सामग्री काठमाडौँ महानगरपालिकाको टिमले हटाइरहेको छ। यो पर्यटकीय क्षेत्र ठमेलमा पनि यहाँहरूको टोलीले जे जुन सटर कवलभन्दा बाहिरका अथवा फुटपाथ क्षेत्रमा भएका संरचना हटाउँदै हुनुहुन्छ, यो व्यापारिक लाइन विशेष गरी टुरिज्म एरियामा त अलिकति माया गर्ने हो कि सर?
हेर्नुहोस्, माया दयाको कुरा हामीलाई भएर हेर्नुहोस्, हामी कानुन हेर्ने हो।
हजुर
यहाँ यति फुटपाथ मात्रैको कुरा होइन, पेटीमा मिचेको कुरा मात्रै, यहाँ नोइज पोल्युसनको कुराहरू आइरहेछ।
हजुर
यहाँको डिस्कोहरूले, यहाँको लन्च बारहरू कहाँ कति छन् के छन् त्यो हामी हेर्दैछौँ। यहाँ चाहिँ डिस्टर्ब भयो, बस्न सकिएन भनेर विभिन्न किसिमको उजुरी हामी कहाँ छ।
हजुर
त्यहाँ समग्र रूपमा तपाईँले देखिसक्नुभयो नि, यहाँ पब्लिक ओपन स्पेसनहरूमा तपाईँ रेस्टुरेन्ट चलाइरहेछ।
हजुर
उहाँहरू टुरिस्ट लाइनको मान्छेहरू, उहाँ देश विदेश घुमेको मान्छे, बुझेको मान्छेहरू त गर्नु भएन नि।
हजुर
ओपन ठाउँमा ओपन राख्नु पऱ्यो, मान्छे हिँड्न पाउनु पऱ्यो, मान्छे डुल्न पाउनु पऱ्यो, मान्छे पब्लिक स्पेसमा बसेर चाहिँ आफ्नो अधिकार प्रयोग गर्न पाउनु पऱ्यो, त्यो गरिएको देखेन।
हजुर
आज हामी सरस्वती रूपमा सम्झाउने बुझाउने हिसाबले आएको छौँ र हामी भित्र भइरहेको अहिले लन्च बार डिस्कोहरूले जुन नोइज पल्युसन गरेर चाहिँ यहाँ बस्नै भएन भन्ने किसिमको यहाँ गुनासो आइरहेको छ हामीलाई, त्यो पनि हेर्दैछौँ।
हजुर
उहाँहरूले साउन्ड प्रुफ गर्नु पऱ्यो, डिस्टर्ब गर्नु भने आफ्नो कारणले गर्दाखेरि अरूलाई डिस्टर्ब गर्न पाइँदैन।
हजुर
आफ्नो व्यावसायिक गतिविधि जुन छ त्यसलाई चाहिँ नियम र कानुनको परिधिभित्र बसेर चाहिँ उहाँहरूले गर्नु पऱ्यो, होइन भने उहाँहरूले त्यो चाहिँ सोच्नु पऱ्यो, त्यसको अल्टरनेट सोच्नु पऱ्यो।
हजुर।
त्यही हो। आज हाम्रो ठाउँमा सर र हामी हेर्न मात्र आएको, के छ त ठमेलको हालत?
भनेको महानगरपालिकाको टिमले विशेष गरी यो फुटपाथ क्षेत्र क्लियर गर्ने मात्रै नभएर अब यहाँहरू जुन करोडौँ लगानीका डान्स बारदेखि लिएर ठुल्ठुला लन्च बारहरू छन् त्यहाँ पनि तपाईँहरूले एउटा सिस्टमभित्र चल्नको लागि अब दायरामा ल्याउनुहुन्छ, सक्नुहुन्छ?
होइन, हामी तपाईँ अथोरिटीलाई त्यसो नभन्नुहोस् न, अथोरिटीलाई सक्नुहुन्छ सक्नुहुन्न भन्नुहोस्, अथोरिटी हो। अथोरिटी गर्न खोजेको के हो? नियम कानुन परिपालना गर्न खोजेको हो।
हजुर
हामीलाई चाहे 1000 रुपियाँको बिजनेस हो, चाहे करोडको बिजनेस हो, त्यो सरकारै भएन नि हामीलाई।
हजुर
हामी त कानुनको कुरा गर्छौँ, हामी कानुन करोडको लगानी अथवा 1000 लगानी सरकारै भएन हामीलाई।
हजुर हजुर
हामीलाई त नियम कानुनको परिपालना गराउने हो। परिपालना गर्ने सिलसिलामा जुन तहका, जुन वर्गका, जुन समूहका भए पनि त्यो परिपालना गर्नुपर्छ भन्ने हाम्रो कुरो।
हजुर। मैले भन्न लागेको छु जस्तो यहाँ व्यावसायिक रूपमा व्यापारिक सङ्गठनदेखि लिएर ठुल्ठुलो पावर चल्छ भन्ने कुरा छ नि त सर यहाँ त पावर सेयरिङ।
खोइ मलाई त्यो, म त्यस्तो पावरको कुरा विश्वास गर्दिनँ होइन।
हजुर
म नियम कानुनको विश्वास गर्छु। नियम कानुनमा काम गर्ने मलाई अथवा अधिकार छ, त्योभन्दा दाहिने बायाँ गर्ने अधिकार मलाई छैन।
हजुर हजुर।
अरू कुरा चाहिँ मलाई थाहा भएन। हस्, धन्यवाद।
हस्, धन्यवाद।